कुनै शुभ कार्य, जन्म, विवाह, व्रतबन्ध, पूजा, खुसीयाली र मृत्यु संस्कारमा समेत प्रयोग हुने पञ्चे बाजा अहिले पश्चिमेली मुलुकको आधुनिक बाजाहरूले प्राथमिकता पाउँदा स्थानीय बाजाहरू सुनाई, ताल, दमाया, हुड्के, नरसिंह लगायतका बाजाहरू लोप हुने अवस्थामा पुगेका छन्। स्थानीय बाजाको संरक्षणको लागि कुनै पनि निकायले चासो दिएको छैन भने जताततै विदेशी बाजाको प्रभाव बढ्दा गाउँघरका पुराना शान तथा परिचयहरू पनि मेटिँदै जान थालेको छ। स्थानीय कार्कीबाडा गाविस वार्ड नम्बर 8 का हर्कबहादुर दमाईले पनि गाउँघरमा विदेशी बाजाको प्रभुत्व बढ्नु दुःखद भएको बताए।
धर्मकर्म जे भए पनि हाम्रो बाजा चाहिँ अनिवार्य चाहिन्छ र बाजाको लागि अहिलेसम्म पनि कुनै गाविसबाट लिएर जिबिससम्म पनि बाजाको कुनै व्यवस्था भएको छैन। जुन हामीसँग भएका सानातिना चाहिँ पुञ्चे बाजा, ढोल, दमाया मात्रै छन्। तालको व्यवस्था हुनु पर्यो, सुनाको व्यवस्था हुनु पर्यो, नरसिंहाको व्यवस्था हुनु पर्यो र पुञ्चे बाजा भन्नाले पाँचैवटा पुञ्चे बाजाको कार्यक्रम जुट्यो भनेपछि बाजाको चाहिँ हौसला बढ्नेवाला छ। यदि पुञ्चे बाजाको व्यवस्था भएन भने हामी चाहिँ बाजा चाहिँ अझै चाहिँ लोप हुँदै जानेछन्। पछि भावी सन्तानले पनि त्यो चाहिँ बाजा चाहिँ प्रयोग गर्न पाउने छैनन्।
पहिला पहिला स्थानीय बाजा बाहेक अरू कुनै प्रकारका बाजा उपस्थिति गाउँघरमा थिएन, जसको कारणले पञ्चे बाजाको महत्त्व निकै थियो। तर अहिले समयक्रमसँगै विभिन्न प्रकारका आधुनिक बाजाहरूले गर्दा बाजा बजाउनेहरूको महत्त्व समेत हराउँदै गएको गुनासो श्रीनगर 5 चैनका चक्की दमाईको छ। अहिले कुनै बाजा बजाउने कार्यक्रममा बढीमा ढोल वा दमाको मात्र प्रयोग गर्ने गरेको चक्की दमाई बताउँछन्।
विभिन्न धामीका देउताका उहिले पुरानो तमु त्यो लोप हुँदै आइसक्यो। हामीले पुञ्चे बाजा, ताल, नरसिंहा अनि त्यो हामीकन अब यो पुरानोको लोप हुँदै भइगयो, त्यो हामीले आवश्यक समस्या छ।
पञ्चे बाजा संरक्षणको लागि जिल्लामा रहेका सरकारी कार्यालय न त जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको जिल्लाको 350 भन्दा बढी स्थानीय सङ्घ संस्था नै यसमा चासो देखाएका छन्। बाजामा परेको प्रभावसँगै नेपाली भेषभूषा लगायत पुर्खाले नेपाल र नेपाली भनी चिनाउने वस्तुको रूपमा छोडेका नासोहरू पनि लोप हुँदै गएको छ। भेष, भाषा, भूषा र पहिचान मेटिए जाति नै मेटिने सत्यतालाई बेलैमा सचेत भएर सोच्न मुगुवासी मात्र नभई आम नेपालीले ढिलाइ गर्नुहुन्न। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।